यो विमानस्थल सञ्चालनको सन्दर्भमा मैले चाहिँ राख्नुपर्ने मूलत दुईटा विषयहरू हुन सक्छन् जस्तो मलाई लाग्दछ। पहिलो कुरा सुरक्षासँग सम्बन्धित विषय हो। विमानस्थलको समग्र सुरक्षालाई दुईटा घेराबाट चाहिँ व्यवस्थापन गरिएको छ। बाहिरी घेराको व्यवस्थापन नेपाली सेनाको तर्फबाट हुन्छ र आन्तरिक हिसाबमा समग्र सुरक्षा व्यवस्थापन एसएसएसआर नेपाल प्रहरीका एसएसआरको नेतृत्वको चाहिँ नेपाल प्रहरीको टोलीले गरिरहेको अवस्था छ। सबै निकायहरू खास गरी अध्यागमन कार्यालयमा नेपाल सरकारको सहसचिवको दरबन्दी छ, दरबन्दी चाहिँ फुलफिल नै रहेको अवस्था छ। त्यस्तै भन्सारमा उपसचिव सरहको दरबन्दीको साथीहरू हुनुहुन्छ, सबै दरबन्दी चाहिँ फुलफिल भएको अवस्था छ। त्यस सँगसँगै अब यसमा विमानस्थलका लागि चाहिने न्यूनतम उपकरणहरूको चाहिँ उपलब्धता छ। उपलब्ध जनशक्ति, दक्ष र विज्ञ जनशक्तिको उपलब्धता छ। इक्विपमेन्ट्सहरू छन्। सुरक्षा र अन्य व्यवस्थापनसँग सम्बन्धित विषयको सबै इक्विपमेन्ट्सहरूको उपलब्धता रहेको कुरा निवेदन गर्न चाहन्छु। र हामीसँग अन्यत्र कसो छ थाहा छैन, अब सुरक्षाकै सन्दर्भमा डग एन्ड स्निफिङसम्मको प्रबन्ध हामीसँग छ। यो अवस्थामा सुरक्षा र सेवाको दृष्टिकोणले कुनै पनि तहको संशय वा कन्फ्युजन रहने अवस्था नरहेको कुरा निवेदन गर्न चाहन्छु। र अन्त्यमा एउटा पुनः म चाहिँ यसलाई चाहिँ रिइटरेट गरेर भन्न चाहन्छु, विमानस्थल किन चलेन, कहिलेदेखि चल्छ भन्ने यो प्रश्नहरूको निरन्तरताको श्रृङ्खला अब बन्द रहनेछ, बन्द रहोस् भन्ने कुरा अपेक्षा र आग्रहसहित आशासहित बिदा हुन्छु। नमस्कार।
धन्यवाद।